दिएको चोट वचन यस्तरी घाउ बनेर बस्दो रहेछ कि त्यो निस्किनै नसकिने रहेछ क्या। यति छुट्याउने, आफ्नाको लागि आफूलाई भेदभाव गर्ने, आफ्नो लिने, आफ्नालाई ठेस पुर्याउने, केही काम गरिहाल्दाखेरि पनि साथ सहयोग नगर्ने, अब त्यस्तो खालको व्यवहारले चाहिँ म धेरैचोटि अल्मलिएको छु बाटोमा।
आफन्तले साथ नदिए पनि हामीले चाहिँ पक्कै पनि साथ दिन्छौँ। तपाईँ
आफ्ना आफन्तले दिएको धोका त कहिले बिर्सिनै सकिँदैन, आफ्नाले दिएको धोका त धेरै गाह्रो छ।
एक बुहारी भएर हैन घरबाट निस्किनु पर्दाखेरि कहिलेकाहीँ त्यस्तो पीडा हुन्छ कि हुँदैन?
त्यो त हुन्छ नि, सहज असहज त भइ नै हाल्छ। कति कुराहरू अब मैले काम गरेर जाँदाखेरि कहिले कहिले लेट पुगेला घरमा होइन, अब त्यो झन् प्रेसरमा काम गर्नु पर्यो। कसैले मलाई पछाडिबाट धकल्दैमा म लडिहाल्दिनँ नि त। अब चाहिँ किनभने म उठिसकेको छु होइन, कसले के भन्छ भनेर भने कतिले लड्दा मलाई उठाएनन्, कतिले हाँसे म लड्दाखेरि होइन। अब चोटहरू धेरै छन्, धेरै।
धेरै छन्। विशेष गरी पत्रकारिता क्षेत्रमा कस्तो खालको महिलाहरूलाई चाहिँ बढी प्राथमिकता दिनुभएको छ?
सडकको महिलादेखि लिएर दासीदेखि महारानीसम्मको कथा छ होइन। त्यो कथा चाहिँ एकचोटि हरेक पाठकले चाहिँ एकचोटि पढिदिनु हुन म अनुरोध गर्दछु। किन भन्दाखेरि एउटा लेखकको लागि चाहिँ होइन, आफ्नो लेखकको लागि चाहिँ आफ्नो कृति कस्तो हुन्छ भन्ने कुरा चाहिँ एउटा लेखकलाई मात्रै थाहा छ होइन, लेखकले मात्रै बुझेको हुन्छ। कसैले मेरो दुईटा मैले लेखेको चिज कसैले पढिदियोस् होइन, अनि त्यसलाई समीक्षा गरिदियो, राम्रो भए राम्रो भनिदिनुहोस्, नराम्रो भए नराम्रो भनिदिनुहोस्। बिचरा एउटा महिलामा कति चेतना छ, यो कतै नहडबडाइकन कामहरू गरिरहनु भएको छ, कति हिम्मतवाली महिलाहरू मान्छौँ नि त हामी, कति हिम्मत छ क्या उहाँहरूमा।
त्यहाँबाट धेरैलाई प्रेरणा पनि मिलेको छ।
धेरै कुरा प्रेरणा पनि हुन्छ, मैले पनि धेरै कुरा सिक्ने अवसरहरू पाउँछु क्या उहाँसँग। किन सडकको भुइँ मान्छेहरूको लिइरहेको अन्तर्वार्ता तिमीसँग त धेरै सेलिब्रेटीहरू हुनुहुन्छ भनेर भने सेलिब्रेटी त हामीले बनाउने हो नि त, व्यक्तिलाई त व्यक्ति विशेष त सेलिब्रेटी बनाउने हो नि त होइन।
हो,
तपाईँलाई राजनीतिको बारेमा थाहा छ भन्दा थाहा छैन भन्नुहुन्छ क्या, उहाँले के गर्छ हामीलाई थाहै छैन भन्नुहुन्छ क्या।
उनीहरूलाई चिन्ता के को छ भने हामीले बेलुका चाहिँ कसरी छाक तारौँ।
कसरी खाने, बच्चाको फी कसरी तिर्ने होइन। मैले यतिसम्म देखेको छु कि एउटा दिदीको सडकमा कुचो लगाइरहनु भएको दिदीको मैले एउटा अन्तर्वार्ता गरेको थिएँ होइन। उहाँसँग अन्तर्वार्ता गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के गर्नु छ भन्दाखेरि उहाँलाई कुनै नेता पनि चाहिँदैन, केही पनि चाहिँदैन।
चाहिँदैन।
उहाँलाई सब बिहान काम गर, कमाऊ, खाऊ, आफ्नो श्रीमानलाई, श्रीमान एकदम लाचारीपूर्ण श्रीमान हुनुहुन्थ्यो, उहाँको श्रीमानलाई हेर, बच्चाको स्कुलको फी कसरी तिर्ने, कसरी खाने, त्यस्तो खालको सोचाइहरू छ क्या दिदीहरूको।
खाने।
सेलिब्रेटीहरू चाहिँ कुर्सीमा बसेको, ओहदामा बसेको, नाम चलेका मात्रै हो भन्ठान्छन्, तर यो चाहिँ मलाई चाहिँ गलत लाग्छ। तर सेलिब्रेटी चाहिँ बाटोमा हिँड्ने मकै बेच्ने दिदी पनि सेलिब्रेटी हो मेरो लागि। तर एकचोटि मलाई एकजनाले भन्नुभएको थियो, मैले मकैमा बेच्ने दिदीको इन्टरभ्यू लिँदाखेरि, ठेलामा मकै भुटिरहेको दिदीहरूको इन्टरभ्यू लिँदाखेरि चाहिँ हाम्रो देशमा सेलिब्रेटी सिद्धियो भनेर भन्नुभयो क्या। त्यो देख्दा चाहिँ मलाई एकदम अचम्म लाग्यो कि।
त्यो कस्तो हुन्छ भने हैन, त्यो भनिरहँदाखेरि चाहिँ ए हामीले चाहिँ त्यो भुइँ मान्छेको चाहिँ कथालाई चाहिँ त्यो प्राथमिकता किन दिँदैनौँ भन्ने पनि प्रश्नहरू उठ्छ नि हैन।
हजुर, मेरो आफन्तबाट चाहिँ धेरै चोट पाएको छु, तर म चाहिँ के भन्छु भने आफ्नाहरूलाई धेरै अझै चोट देऊ, अझै वचनले मार भन्न चाहन्छु कि झन् अगाडि बढ्न उत्साह, मलाई त उत्सव जस्तो हुन्छ क्या।
झन् अगाडि बढ्नको लागि बलियो हुन सकिन्छ।
अब उनीहरूले चाहिँ, अब त उनीहरूले मलाई चोट वचन दिएन भने, उनीहरूले मलाई हेपेन भने चाहिँ मलाई चाहिँ केही नभए केही नभए जस्तो लाग्न थालिसक्यो क्या। अब चाहिँ सफलता मान्छेलाई कहिले मर्ने जेलसम्म पनि पाइँदैन।
हजुरले चाहिँ कस्तोलाई चाहिँ सफल मान्नुहुन्छ?
रेजिना पाण्डेको कथाहरू चाहिँ पछिल्लो समय निस्केको रेजिना पाण्डेको कथा अस्तित्व चाहिँ यौनधारमा बगेको छ भनेर समीक्षा गरिदिनु भएको छ, मलाई खुसी पनि लाग्छ होइन। तर मैले भन्दाखेरि अब एउटा अब सबै चिज चाहियो क्या कथाभित्र, प्रेम चाहियो, मिलन चाहियो, बिछोड चाहियो। कथा त कथा हो नि त, कथा त अब त्यसलाई कसरी बगेर लेख्ने त भने अब कथाले एक चिज मागेको छ भने मैले अर्को चिज त दिन सक्दिनँ नि त।
सक्दिनँ।
त्यो तरिकाको कथाहरू लेखेको छु मैले, एकदम मलाई खुसी लाग्छ कि मैले आफूले लेखेको चिजहरू चाहिँ पाठकले हजुर जस्तो पत्रकारहरूले पढेर समीक्षा गर्दाखेरि ए एटलिस्ट मेरो कथामा केही त भेट्नुभयो भन्ने जस्तो मलाई लाग्छ, खुसी लाग्छ।
नमस्कार दर्शकबिन, आजको कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ विगत 2 दशकभन्दा लामो समयबाट चाहिँ साहित्यकार क्षेत्र सँगसँगै पत्रकारिता गर्दै आउनुभएको साहित्यकार रेजिना पाण्डेजी हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको सङ्घर्षका कुरा सँगसँगै अहिलेको होइन पत्रकारिता क्षेत्रमा कतिको महिलाहरूलाई चाहिँ चुनौतीहरू छन्, सँगसँगै उहाँले लेखिरहनु भएको छ साहित्यकार क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो, के छ यो क्षेत्रमा लाग्दाखेरि उपलब्धिहरू के के भए, अझ आगामी योजनाहरू चाहिँ के के छन् त उहाँको भन्ने कुराकानी पनि गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ रेजिनाजी, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद, एकदम ठिकठाक छ।
जुन मैले हजुरको परिचयमा भने विगत 2 दशकभन्दा बढी लामो समय चाहिँ पत्रकारिता क्षेत्रमा चाहिँ होमिनु भएको हजुर, सँगसँगै साहित्यकारमा क्षेत्रमा पनि हुनुहुन्छ हजुर।
हजुर,
कथा सङ्ग्रहदेखिबाट साहित्यिकका कुराहरू विभिन्न हामीले देखि पनि आइरहेका छौँ होइन, विगतका दिनहरूमा पढ्दै पनि आइरहेका छौँ हजुरका लेखहरू होइन। हजुरले विभिन्न प्रभावशाली महिलाहरू होइन, सडकदेखिबाट सदनदेखि हरेक नेतृत्व गरिरहेका महिलाहरूलाई पनि हजुरले चाहिँ जम्का भेट कार्यक्रममा हजुरले जुन लेखमा चाहिँ ल्याएर स्तम्भमा चाहिँ ल्याएर होइन हजुरले गरिरहनु भएको छ।
लेख स्तम्भमा।
हजुरको यो साहित्यिक यात्राबाटै सुरुवात गरौँ, कसरी चाहिँ सुरुवात गर्नुभयो हजुरले?
मेरो साहित्यिक यात्रा चाहिँ बाल्यकालदेखि नै भएको हो भन्दा पनि हुन्छ, किनभने मैले बाल्यकालदेखि नै म लेखिरहन्थेँ, कविता, कथा, आफूलाई मनपर्ने विषयहरू लेखिराख्ने भएको भएर चाहिँ त्यसपछि बिचमा मैले बाल्यकालमा एउटा कविता लेखेँ। कविता लेखेपछि त्यो कवितालाई चाहिँ सबैले मन पराएपछि अनि स्कुलमा पनि प्रथम भएपछि ल सबैले लेख्नुपर्छ है, तिमी लेख है भनेपछि नै मैले मेरो लेखन यात्रा सुरु भएको हो।
कस्तो लाग्छ सुरुवात गर्दाखेरि आफू कस्तो थिए भन्ने त्यो सुरुवाती चरणमा जानु पर्यो भने, सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
सुरुवातमा त अब बाल्यकालको अवस्था होइन, स्कुले जीवन त्यति बेला लेखिएको, त्यति बेला एउटा रहरले लेखिएको कुरा भयो होइन। अनि सुरुवातमा चाहिँ अब त्यो रहरले लेखिएको भयो, अहिले भने चाहिँ एउटा प्रोफेसनल तरिकाले लेख्दैछु होइन। अब अलिकति बाल्यकालदेखिबाट लेख्दै आउँदाखेरि अब एउटा प्रोफेसनल तरिकाले अब यतिखेर आइपुग्दाखेरि चाहिँ धेरै फरक त भइ नै हाल्छ नि। अब त्यति बेला अब यति बेलाको उमेरमा लेखेको र बाल्यकालमा लेखेका चिजहरू त फरक त भइ नै हाल्छ नि।
अब हजुरले होइन हेर्ने हो भनेदेखि जुन हजुरले साप्ताहिकमा चाहिँ होइन महिलाहरूको जुन लिस्ट कसरी तयार गर्नुहुन्छ होइन, विशेष गरी पत्रकारिता क्षेत्रमा कस्तो खालको महिलाहरूलाई चाहिँ बढी प्राथमिकता दिनुभएको छ?
मैले त्यो जुन म दृष्टि साप्ताहिकमा जुन जम्का भेट भन्ने एउटा स्तम्भ लेख्छु, त्यो एउटा स्तम्भमा चाहिँ महिलाहरूको मात्र स्थान दिने गरेको छ होइन। त्यो स्तम्भमा चाहिँ कस्तो छ भन्दाखेरि हरेक क्षेत्रको मान्छेलाई चाहिँ मैले लिएर लेख्छु। म बाटोमा मकै बेच्ने दिदीहरू होस्, र अब सदनमा बसेको दिदीहरू होस्, मोडल होस् होइन, नायिका होस्, जस नाम चलेका नायिकाहरू, नाम चलेका काम गर्नुभएको सबै महिलाहरूलाई नै लिएर आउँछु मैले चाहिँ। किनभने अवसर भन्ने कुरा चाहिँ नाम चलेको ओहदामा बसेको महिलाहरूले मात्रै प्लेटफर्म पाउनुपर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी चाहिँ हामीले हेर्छौँ होइन केही प्रगति भइरहेका महिलाहरू होइन, विशेष गरी चाहिँ बढी चाहिँ बाहिरी सोसियल मिडियामा चाहिँ को चाहिँ एक्टिभ छ त्यस्ता व्यक्तिहरू चाहिँ चुन्ने गरेको पाउँछौँ नि हामीले होइन।
हजुर हजुर हजुर, हुन चाहिँ हो, तर म चाहिँ त्यो गर्दिनँ। किन भन्दाखेरि मैले छान्दाखेरि चाहिँ मैले सेलिब्रेटी को त, त्यो त हामीले सेलिब्रेटी छानेका हौँ नि त। कसैको कुरा, कथाको कथा भोगाई कसैको बुझेपछि चाहिँ मान्छेले चाहिँ कुनै कुनै कुराहरू सिकुन् के। अब जस्तो त्यो मान्छेहरूले भन्छ कि सेलिब्रेटीहरू चाहिँ कुर्सीमा बसेको, ओहदामा बसेको, नाम चलेका मात्रै हो भन्ठान्छन्, तर यो चाहिँ मलाई चाहिँ गलत लाग्छ। तर सेलिब्रेटी चाहिँ बाटोमा हिँड्ने मकै बेच्ने दिदी पनि सेलिब्रेटी हो मेरो लागि। तर एकचोटि मलाई एकजनाले भन्नुभएको थियो, मैले मकैमा बेच्ने दिदीको इन्टरभ्यू लिँदाखेरि, ठेलामा मकै भुटिरहेको दिदीहरूको इन्टरभ्यू लिँदाखेरि चाहिँ हाम्रो देशमा सेलिब्रेटी सिद्धियो भनेर भन्नुभयो क्या। त्यो देख्दा चाहिँ मलाई एकदम अचम्म लाग्यो कि।
त्यो कस्तो हुन्छ भने होइन त्यो भनिरहँदाखेरि चाहिँ ए हामीले चाहिँ त्यो भुइँ मान्छेको चाहिँ कथालाई चाहिँ त्यो प्राथमिकता किन दिँदैनौँ भन्ने पनि प्रश्नहरू उठ्छ नि होइन।
हजुर हुन्छ, तर प्रश्नहरू हामीले कस्तो महिलालाई ल्याउने त, चलेको महिलाहरू त चलेकै हुनुहुन्छ नि होइन, गर्ने महिला गरी खाएको मान्छेहरूको, हामी आम मान्छेहरूले सोचाइ कस्तो छ भने हामी ठुला ठुला मान्छेहरूलाई ल्याएर अन्तर्वार्ता लिएपछि मैले फलानुलाई ल्याएको छु, मेरो नाम आयो, यो फलानुलाई अन्तर्वार्ता लिएको छु भनेर भन्छौँ होइन। तर आम सामान्य महिलाहरूको कथा व्यथा सडकदेखि सदनसम्म हेर्नुहोस्, सडकका महिलाहरू हेर्नुहोस्, उहाँहरूको कथाहरू कस्तो कस्तो चेतनामूलक छ, उहाँहरूको सङ्घर्षहरू कति मिठास छन् कि कति
त्यहाँबाट उहाँहरूको सङ्घर्षले गर्दा अरू कोही उहाँ जस्तै व्यक्तिहरू चाहिँ घरमै बसिरहनु भएको रहेछ भने नि एउटा प्रेरणा पनि मिल्ने खालको छ नि होइन?
प्रेरणा पनि मिल्छ। मान्छेले सोच्छ नि ओहो यस्तो महिलाहरूले, उहाँहरूको सङ्घर्ष बेग्लै खालको कथाहरू छ कि बहिनी। जस्तो अब उहाँहरूले जुन प्रकारले गरिरहनु भएको छ नि, अब एउटा मकै बेचेर, एउटा ठेलामा मकै बेचेर स्टल लगाएर जुन कामहरू गरिरहनु भएको छ नि, उहाँहरूको सङ्घर्ष, उहाँको पारिवारिक उत्तरदायित्वहरू गर्नुभएको छ, त्यही पनि कति खुसी हुनुहुन्छ क्या उहाँहरू, कस्तो आनन्द लाग्छ उहाँहरूको अन्त।
कस्तो लाग्छ होइन तपाईँले यसरी भुइँ मान्छेहरूदेखिबाट सदनसम्मको व्यक्तिहरूको चाहिँ कथाहरू चाहिँ होइन स्तम्भमा निकालिरहँदाखेरि चाहिँ होइन त्यो गर्दा आफूलाई चाहिँ होइन एकदमै प्रेरणादायक, मैले चाहिँ यो चाहिँ अझ राम्रो गरेँ है भन्ने खालको चाहिँ कस्तो खालको कथा चाहिँ भेट्नु भएको छ?
हजुर हजुर। मलाई चाहिँ किनभने कथा सबैको अलग अलग हुन्छ, भुइँ मान्छेको पनि कथा अलगै हुन्छ, सदनका महिलाहरूको पनि कथा अलगै हुन्छन्, हरेक क्षेत्रका रङ्गकर्मीहरूको कथा पनि अलगै होलान्, पत्रकारका कथा, साहित्यकारहरूको कथा अलग अलग नै छन् होइन। तर सबैको कथा नै सौन्दर्य छ कि सबैको मिठास छ, सबैले आफ्नो आफ्नो पाटोबाट सङ्घर्ष गर्नुभएको छ। फरक यति मात्रै हो कि भुइँ मान्छेको सङ्घर्ष देखिँदैन। किन देखिँदैन? उहाँहरूलाई मैले सोध्छु क्या, तपाईँलाई राजनीतिको बारेमा थाहा छ भन्दा थाहा छैन भन्नुहुन्छ क्या। उहाँले के गर्छ, हामीलाई थाहै छैन भन्नुहुन्छ क्या।
उनीहरूलाई चिन्ता के को छ भने हामीले बेलुका चाहिँ कसरी छाक टारौँ।
कसरी खाने, बच्चाको फी कसरी तिर्ने होइन। मैले यतिसम्म देखेको छु कि एउटा दिदीको सडकमा कुचो लगाइरहनु भएको दिदीको मैले एउटा अन्तर्वार्ता गरेको थिएँ होइन। उहाँसँग अन्तर्वार्ता गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ के गर्नु छ भन्दाखेरि उहाँलाई कुनै नेता पनि चाहिँदैन, कोही पनि चाहिँदैन।
चाहिँदैन।
उहाँलाई सब बिहान काम गर, कमाऊ, खाऊ, आफ्नो श्रीमानलाई, श्रीमान एकदम लाचारीपूर्ण श्रीमान हुनुहुन्थ्यो, उहाँको श्रीमानलाई हेर, बच्चाको स्कुलको फी कसरी तिर्ने, कसरी खाने, त्यस्तो खालको सोचाइहरू छ क्या दिदीहरूको होइन।
खाने।
तर त्यो पनि यसो सोच्दै जाँदाखेरि बिचरा एउटा महिलामा कति चेतना छ, यो कतै नहडबडाइकन कामहरू गरिरहनु भएको छ, कति हिम्मतवाली महिलाहरू मान्छौँ नि त हामी, कति हिम्मत छ क्या उहाँहरूमा।
त्यहाँबाट धेरैलाई प्रेरणा पनि मिलेको छ।
धेरै कुरा प्रेरणा पनि हुन्छ। मैले पनि धेरै कुरा सिक्ने अवसरहरू पाउँछु क्या उहाँसँग। कति कुराहरू चाहिँ उहाँहरूको सङ्घर्षको कथा लिएर पनि मैले कथाहरू लेखेको छु साहित्यमा, नसुनेको
नसुनिएका कथाहरू चाहिँ हजुरले सुन्नु पनि भएको छ र देखाउनु पनि भएको छ।
देखाएको पनि छु मैले। तर मैले यो गर्दै जाँदाखेरि चाहिँ मलाई धेरैले भन्नुहुन्छ क्या, अब कतिजनाले भन्नुहुन्छ आफ्नाहरूले, कतिजनाले चिनेहरूको वरिपरि, अब जसो मैले तिमीसँग के मकै उसलाई लिइरहेको, किन सडकको भुइँ मान्छेहरूको लिइरहेको अन्तर्वार्ता तिमीसँग त धेरै सेलिब्रेटीहरू हुनुहुन्छ भनेर भने, सेलिब्रेटी त हामीले बनाउने हो नि त, व्यक्तिलाई त, व्यक्ति विशेष त सेलिब्रेटी बनाउने हो नि त होइन।
हो,
तर मलाई चाहिँ लाग्छ कि म त हरेक आमाहरू नै सेलिब्रेटी हुन्, हरेक महिलाहरू नै सेलिब्रेटी हुन् क्या, ओदामा बस्ने मात्रै सेलिब्रेटी होइन।
हाम्रो दृष्टिकोणलाई चाहिँ परिवर्तन गर्नुपर्छ।
परिवर्तन गर्नुपर्छ, त्यो सोचाइ चाहिँ राख्नुपर्छ। किनभने कथा त सबैको कथा नै हो नि, महिलाले त महिलाले जसरी पनि सङ्घर्ष नै गरिरहेको हुन्छ नि त।
अब जुन तपाईँले होइन विभिन्न साहित्यिक सँगसँगै कथा सङ्ग्रहहरू पनि आइरहेको हुन्छ होइन, जुन हामीले पाउँछौँ होइन हजुरको कथा साहित्य पढिरहँदाखेरि चाहिँ होइन बढी चाहिँ होइन अब हेर्ने हो भनेदेखि तपाईँको मैले पनि पढिरहँदा र होइन अब विश्लेषकहरूले पनि विश्लेषण समीक्षा गरिरहँदा चाहिँ धेरै चाहिँ यौनमा डुबेर चाहिँ गर्नुभएको हो कि भन्ने पनि कतिपयको धारणा सँगसँगै मैले पनि त्यस्तो खालको चाहिँ बुझेँ।
हजुर हजुर हजुर।
अलिकति यसलाई चाहिँ प्रश्न बनाइदिनुहोस् न।
त्यो यौन भनेर त्यसरी बुझ्नुभन्दा पनि कथाको सौन्दर्य कति मार्मिक छ भनेर बुझ्नु पर्यो। अबको समय चाहिँ कस्तो छ भन्दाखेरि मान्छेले एकादशको कथाहरू मन पराउन छोडिसक्यो क्या। मान्छेले मैले के नयाँ दिउँ न त मेरो कथामा, के क्वालिटी दिउँ न त मेरो कथामा भन्न मैले खोजेको। तर लेख्दै जाँदाखेरि एउटा यौन धारमा बगिदियो क्या, एउटा महिलालाई पुरुषलाई एउटा चाहनाको विषय बनेको कथाहरू बनियो। जस्तो मैले तपाईँले पढ्नु भएको छ मेरो कथा अस्तित्व होइन, एउटा त्यो
मैले पढेँ बुझेँ अनि त्यो भएको हुनाले अलिकति जोडेँ। सबै समीक्षा गर्नेहरूले पनि यस्तै सायद बुझ्नुभयो भन्ने पनि मलाई लाग्छ।
समीक्षक हजुर सब अनि उहाँहरूले पनि धेरै समीक्षकहरूले पनि रेजिना पाण्डेको कथाहरू चाहिँ पछिल्लो समय निस्केको रेजिना पाण्डेको कथा अस्तित्व चाहिँ यौनधारमा बगेको छ भनेर समीक्षा गरिदिनु भएको छ। मलाई खुसी पनि लाग्छ होइन। तर मैले भन्दाखेरि अब एउटा अब सबै चिज चाहियो क्या कथाभित्र, प्रेम चाहियो, मिलन चाहियो, बिछोड चाहियो। कथा त कथा हो नि त, कथा त अब त्यसलाई कसरी बगेर लेख्ने त? अब कथाले एक चिज मागेको छ भने मैले अर्को चिज त दिन सक्दिनँ नि त।
सक्दिनँ।
त्यो तरिकाको कथाहरू लेखेको छु मैले, एकदम मलाई खुसी लाग्छ कि मैले आफूले लेखेको चिजहरू चाहिँ पाठकले हजुर जस्तो पत्रकारहरूले पढेर समीक्षा गर्दाखेरि ए एटलिस्ट मेरो कथामा केही त भेट्नुभयो भन्ने जस्तो मलाई लाग्छ, खुसी लाग्छ।
अब तपाईँले होइन यो गरिरहँदाखेरि चाहिँ अब हेर्ने हो भने जुन यो क्षेत्रमा चाहिँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न त साहित्यिक क्षेत्रमा?
सन्तुष्टि छु, किनभने मैले रहरले गरेको काम हो यो होइन, रहरले गरेको भएको भएर म एकदम निकै सन्तुष्टि छु। किनभने मैले कम कम लेखे पनि मेरो फाटाफुट्ट लेखहरू आइरहेका छन्, किताब निस्क्यो पछिल्लो समय होइन, राम्रो रेस्पोन्स पाइरहेछ। अब अर्को बुकहरू पनि गर्दैछु, अब सबैले मन पराइदिनु भएपछि त मैले निकाल्नै पर्यो होइन, म निकाल्ने तयारी पनि गर्दैछु। तर अब सन्तुष्टि छु म, किन असन्तुष्टि हुनुपर्ने कारण छैन।
तपाईँले यो होइन सन्तुष्टि त भन्नुभयो होइन, तपाईँले आफ्नो सन्तुष्टिको लागि हो या अब हामीले भन्ने हो भने होइन व्यावसायिक हिसाबमा पैसाकै लागि पनि कतिले गरिरहेको पनि पाउँछौँ नि त, तपाईँ आफ्नो सन्तुष्टिको लागि हो कि पैसाको लागि हो भन्ने पनि प्रश्नहरू यहाँ उठ्न सक्छ नि।
हजुर हजुर, होइन, किन मेरो चिज लेखेर कसैले मन पराएर दुई चार पैसा दिनुहुन्छ भने त्यो पनि धेरै राम्रो कुरा भयो नि त। कसैले होइन सन्तुष्टि सँगसँगै पैसा पनि आयो भने त त्यसले त राम्रै चिज दियो नि त मलाई। म एउटा लेखकको लागि त दुइटै राम्रै फलिफाप भयो नि त।
हजुरले यो लेखिरहँदाखेरि होइन पारिवारिक सपोर्ट कतिको हुन्छ?
हजुर
अब एक बुहारी होइन गृहिणी पनि हेर्नु पर्यो, सँगसँगै आफू पनि एउटा कार्यक्षेत्रमा हुनुहुन्छ होइन, कसरी चाहिँ गर्नुहुन्छ अनि पारिवारिक सपोर्ट कतिको छ?
हजुर हजुर, पारिवारिक सपोर्ट भएर नै मैले यहाँसम्म आउन पाएँ। नभए एउटा जागिरी जीवन, पत्रकारिता गर्दैछु होइन, यता साहित्यिक लेखन भयो, तर पारिवारिक चाहिँ मलाई फुल्ली सपोर्ट छ, एकदम राम्रो छ। त्यही भएर पनि, किनभने पारिवारिक सपोर्ट चाहिँ परिवारको नभइकन त केही काम गर्न पनि सकिँदैन होइन।
सकिँदैन।
अब मेरो कथाहरूमा पनि भेट्नुहुन्छ होला कतिको सपोर्ट छ कि छैन भनेर पनि होइन। तर मान्छेलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ पारिवारिक सपोर्ट बिना त केही गर्नु, तर जहाँ इच्छा त्यहाँ उपाय पनि भन्छ नि। केही गरी अब मलाई सपोर्ट भए पनि मैले गर्नुपर्ने मलाई काम छ भनेपछि त म राति बसेर पनि गर्छु, बिहान बेलुका मिलाएर गर्नु मैले पर्छ नि त। त्यस्ता खालका साना साना कुराहरू चाहिँ सपोर्ट नै छ मलाई।
अब एक बुहारी भएर होइन घरबाट निस्किनु पर्दाखेरि कहिलेकाहीँ त्यस्तो पीडा हुन्छ कि हुँदैन?
जस्तो कस्तो
कहिलेकाहीँ अब घरबाट चाहिँ ए अब बुहारी भइसकेपछि पनि के हिँड्ने सपोर्ट, अब घरमा पनि हेर्नुपर्छ, घर परिवार नहेरेर बुहारीले नहेरेर कसले हेर्ने भन्ने टाइपको नि आउँछ नि।
ए त्यस्तो चाहिँ अहिलेसम्म मलाई भएको छैन होइन। अब त्यो मैले अघि पनि भनिहालेँ, जहाँ इच्छा त्यहाँ उपाय भन्ने छ। मलाई मेरो काम गर्नु छ, मलाई गन्तव्यमा पुग्नु छ, मलाई लेख्नु छ, मैले सबै कामलाई मिलाएर लानु छ भनेपछि त्यो काम जसरी भए पनि हुन्छ क्या। तर हरेस खाएर मलाई कसैले पनि साथ सपोर्ट दिँदैन भनेर बस्यो भने फेरि बसेको बसै हुन्छ।
अब महिला भएर यतिको काम गरिरहँदाखेरि चाहिँ सहज कतिको मान्नु भएको छ या सहज छ कि छैन, असहज पनि कहिलेकाहीँ हुन्छ नि त, त्यो क्षण चाहिँ भएको छ कि छैन?
त्यो त हुन्छ नि, सहज असहज त भइ नै हाल्छ। कति कुराहरू अब मैले काम गरेर जाँदाखेरि कहिले कहिले लेट पुगेला घरमा होइन, अब त्यो झन् प्रेसरमा काम गर्नु पर्यो, किनभने मेरो उत्तरदायित्व त धेरै छ नि त।
धेरै छ।
किनभने म दिउँसो जागिर जीवन जान्छु, बेलुका पत्रकारिता गर्छु, त्यसपछि साहित्यिक लेखनहरू छ, साथीभाइहरूसँग भेटघाट हुन्छ होइन। अनि त्यो उसले पनि असहज सहज, अब त्यसलाई आफूलाई नै कसरी सहज बनाउने भन्ने कुरा हो होइन। मैले सहज बनाएरै गरेको छु, बाटो खुलाएको छु, त्यही भएर यहाँसम्म आइपुगेको छु। बिस्तारै धेरै नभए पनि ठाउँसम्म।
अब हजुरले होइन जीवनमा त धेरै कुराहरू त गरिसक्नु भएको छ होइन, गर्न खोज्दा खोज्दै पनि गर्न नसकेको त्यस्ता कामहरू चाहिँ केही छन् कि छैनन् त?
हजुर बाबा, धेरै छ, धेरै छ। सोचेको एउटा हुन्छ, गर्न चाहेको अर्को हुन्छ होइन। कति ठाउँमा असफलता पनि भए होला होइन, कति ठाउँमा कसैले मलाई विश्वास गरेनन् पनि होला होइन। अब मैले एक चिज चाहेको छु, त्यस्तो सपनाहरू चाहिँ धेरै देखेको थिएँ, तर धेरै सपनाहरू चाहिँ साकार भएका छैनन्।
पार्ने कोसिसमा हुनुहुन्छ।
अब पार्ने कोसिस भन्दा पनि यस्तो अब प्रयास गर्दै जाने हो, प्रयासको एउटा बाटो खुलाउँदै जाने हो, भए पनि नभए पनि ए मैले प्रयास गरेका थिएँ भन्ने चाहिँ पार्ने हो। मैले प्रयास गर्दा गर्दा पनि म असफल भएँ भन्दा पछि त लाग्दैन नि त। प्रयासै नगरिकन चाहिँ म त गर्दिनँ भनेर मलाई कसैले साथ दिँदैन, सपोर्ट गरेन भनेर म बस्न त सक्दिनँ नि त।
कहिले आफन्तबाट त्यस्तो धोका भएको छ कि छैन त?
बाबा, आफ्ना आफन्तले दिएको धोका त कहिले बिर्सिनै सकिँदैन। आफ्नाले दिएको धोका त धेरै गाह्रो छ भुल्नको लागि। आफ्नाबाट त धेरै धोका पाएको छु मैले।
के कस्तो खालको चाहिँ पाउनु भएको छ?
छ धेरै। अब यस्तो भन्दा पनि आफ्नो जस आफ्नाबाट धेरै धोका पाएको छ। आफ्नाले दिने पीडा, आफ्नाले गर्ने दिएको चोट, आफ्नाले दिएको वचनले त धेरै मन मरेको छ होइन। तर पनि म के भन्छु भन्दा पनि उनीहरूले जति वचन दियो मलाई अझै वचनले चाहिँ पेच पार भन्न चाहिँ म चाहिँ चाहन्छु। किन भन्दाखेरि आफ्नाले चाहिँ धेरै दुःख दियो, अझै दुःख देऊ भन्न चाहिँ म चाहन्छु क्या।
सबैभन्दा धेरै चाहिँ हामीले होइन यो यात्रा गरिरहँदाखेरि चाहिँ आफन्तैबाट धोका पाइन्छ भनेर भन्दा रहेछन् नि।
आफन्त सबैलाई हुँदैन, सबैलाई हुँदैन, सबैले जस्तो कि म के हुँदा नि रातो देख्नेले रातै भन्छ, कालो देख्नेले कालै भन्छ भने जस्तै एउटा उखान जस्तै हो कि।
तपाईँको भोगाई?
तर सबैको केसमा नहोला, सबैको राम्रो पनि त हुनसक्छ नि त होइन। तर मेरो केसमा चाहिँ मैले मेरो आफन्तबाट चाहिँ धेरै चोट पाएको छु। तर म चाहिँ के भन्छु भने आफ्नाहरूलाई धर अझै चोट देऊ, अझै वचनले मार भन्न चाहन्छु कि झन् अगाडि बढ्न उत्साह, मलाई त उत्सव जस्तो हुन्छ क्या।
झन् अगाडि बढ्नको लागि बलियो हुन सकिन्छ।
अब उनीहरूले चाहिँ, अब त उनीहरूले मलाई चोट वचन दिएन भने, उनीहरूले मलाई हेपेन भने चाहिँ मलाई चाहिँ केही नभए केही नभए जस्तो लाग्न थालिसक्यो क्या अब चाहिँ। अनि आफ्नाबाट त धेरै धोका पाएको छु मैले।
गाह्रो छ है यात्रा गर्नलाई।
यात्रा गर्न साह्रै गाह्रो छ, यात्रा गर्न गाह्रो छ। के अरे आफन्तहरूले कुरा काटिदिँदा, आफन्तहरूले वचनले ठेस पुर्याउँदा धेरै गाह्रो छ।
अब होइन हजुरको यो जुन यात्रा गरिरहँदा आफन्तीबाट पाएको धोका होइन, सँगसँगै यात्रा गरिरहँदा हरेक चुनौतीहरू त आइरहन्छन् नै होइन।
हजुर आइरहन्छ। हजुर,
पत्रकारिता क्षेत्रमा पनि अलिकति चुनौती त धेरै नै छ होइन। कसरी चाहिँ यो चुनौतीहरूलाई पार गर्दै अगाडि बढिरहनु भएको छ?
मेरो लेखन यात्रामा त्यस्तो चुनौतीहरू छैन। किन भन्दाखेरि किनभने म आफ्नो एउटा ठाउँ, मेरो काम हो यो होइन। म काम गरेर जति बाधा म यसलाई सहज तरिकाले लिन्छु कि यसलाई चुनौती भनेर यस्तो ठुला भनेर चाहिँ मैले लिँदिनँ होइन। तर गाह्रा अप्ठ्याराहरू त पर्छन्, तर गर्नुपर्छ, यो मेरो काम हो भन्ने लागेपछि त्यसलाई सहज हुन्छ। तर आफ्नाले दिएको चोट चाहिँ त्यति सहज हुँदैन, रोक्नलाई चाहिँ सहज हुँदैन।
अब भन्छन् नि कहिलेकाहीँ होइन, शरीरमा लागेको चोट बरु निको हुन सक्छ तर मनमा लागेको चोट चाहिँ निको हुन सक्दैन पनि भन्छन् नि होइन।
त्यो त हो, त्यो चाहिँ हो। आफ्नो जति आफ्नाले दिएको चोट वचन यसरी घाउ बनेर बस्दो रहेछ कि त्यो निस्किनै नसकिने रहेछ क्या। यति छुट्याउने, आफ्नाको लागि आफूलाई भेदभाव गर्ने, आफ्नो लिने, आफ्नालाई ठेस पुर्याउने, केही काम गरिहाल्दाखेरि पनि साथ सहयोग नगर्ने, अब त्यस्तो खालको व्यवहारले चाहिँ म धेरैचोटि अल्मलिएको छु बाटोमा।
त्यो बाटो अल्मलिँदा पनि तपाईँ एक सफल महिला बन्नुभएको छ भन्ने चाहिँ लाग्छ मलाई।
सफल मै हजुरलाई लाग्छ, तर सफल भन्दा पनि म जसले जे भने पनि नि म आफ्नो बाटोमा हिँडिरहेको छु। हिँडिराख्दाखेरि कतै सफल भयो होला, कतै असफल भयो होला। मैले अघि पनि भनिहालेँ होइन, कसैले मलाई पछाडिबाट धकल्दैमा म लडिहाल्दिनँ नि त। अब चाहिँ किनभने म उठिसकेको छु होइन, कसले के भन्छ भनेर भने कतिले लड्दा मलाई उठाएनन्, कतिले हाँसे म लड्दाखेरि होइन। अब चोटहरू धेरै छन्, धेरै।
धेरै छन्। हजुरले चाहिँ कस्तोलाई चाहिँ सफल मान्नुहुन्छ?
सफलता मान्छेलाई कहिले मर्ने जेलसम्म पनि पाइँदैन, पाइँदैन त्यो। किनभने आजभन्दा भोलि नयाँ चिज गरौँ जस्तो लाग्छ, भोलिभन्दा पर्सि नयाँ चिज गरौँ जस्तो लाग्छ क्या त्यो। किनभने आज नै म सफल भएँ भनेर बस्यो भने त भोलिको दिन त सिद्धियो नि त, सिद्धियो होइन।
सिद्धि।
त्यही भएर सफल, किनभने मान्छेले नयाँ नयाँ चिजको खोजिरहेको। जस्तो म लेख्छु, अब जस्तो मेरो किताबहरूले पढ्नुभयो अस्तित्व, मलाई सबैले मन पराउनु भयो, अब मलाई यहाँसम्म बोलाउनु भयो होइन, मैले अन्तर्वार्ता दिने एउटा अवसर पाएको छु होइन। मलाई योभन्दा अर्को राम्रो गरौँ अनि फेरि मलाई अन्तर्वार्ता दिन बोलाइयोस् भन्ने त्यो चाहना त म राखिरहन्छु नि त, हौसला पनि भयो नि त होइन।
किनकि त्यो एउटा हौसला पनि भयो।
त्यो मान्छे कहिले पनि मैले आज सफल भएँ भनेर कोही पनि बस्न सक्दैन, सकिँदैन।
सकिँदैन। अब आगामी योजनाहरू के कस्ता छन्? लेखहरू चाहिँ कसरी तयार गर्दै हुनुहुन्छ कि होइन? अब चाहिँ भयो, मलाई अब यति भएपछि चाहिँ पुग्यो, अब चाहिँ म लेखतिर लाग्दिनँ भन्ने पनि हुन्छन्। के छ आगामी योजना हजुरको?
होइन, लेख्ने आगामी योजनाहरू चाहिँ अहिले मैले एकदम यो भर्खर यो किताब निस्क्यो, यसको रेस्पोन्स राम्रो भएको भएर चाहिँ मैले एउटा उपन्यासलाई लेख्दैछु होइन। अब उपन्यास पनि अब चाँडै नै बजारमा आउँदैछ, अब त्यो तयारी गर्दैछु। लेख्ने एउटा लेखकलाई हात काट्दा जस्तै हो क्या, त नलेख भन्न सकिँदैन।
ओहो,
बरु प्रकाशन नहोस् केही नहोस्, एउटा डायरीमा भए पनि लेखिराख्छ क्या एउटा लेखकले, लेख्न चाहिँ पर्यो।
लेख्नु चाहिँ पर्यो। कसरी आउँछ त्यो लेख्नलाई?
मैले अघि पनि भनिहालेँ नि, जस्तो विचार हो क्या, सबै महिलाको विचार बटुल्ने हो के, सबै व्यक्तिको विचार बटुल्ने हो कि। अनि त्यो विचार भइसकेपछि त्यो लेखिन्छ के, लेखिन्छ।
निरन्तर यही यात्रामा लागिरहनुहुन्छ।
लेखन यात्रामा त लागिरहन्छु, किनभने एकपछि अर्को छापियोस् नछापियोस् त्यो अर्को ठाउँमा छ होइन, तर म मेरो डायरी भर्ने काम चाहिँ गरिरहेको छु, मेरो लेख्ने काम म गरिरहेको छु।
कुन चाहिँ समयमा चाहिँ बढी हजुरलाई लेख्न सहजता हुन्छ होइन?
हजुर,
अनि कस्तो ठाउँमा बसेर, अब कहिलेकाहीँ त भिडभाड पनि हुनसक्छ, के हुनसक्छ, हजुरलाई चाहिँ कस्तो ठाउँ चाहिँ रुचि हुन्छ लेख्नको लागि?
मलाई त घरै आनन्द लाग्छ, आफ्नो घर आफ्नो कोठामा आनन्दले बसेर लेख्न पाए भने हुन्छ। किनभने म दिउँसभरि एउटा कन्सेप्ट बनाएको हुन्छु होइन। अब मैले एउटा यो चिज लेख्छु भनिसकेपछि मेरो 2-3 दिनदेखि नै घुमिरहेको हुन्छ मन मस्तिष्कमा होइन, घुमिरहेको हुन्छ। अनि त्यसपछि म एउटा ठाउँमा टक्क बसेर आफ्नै कोठामा बसेर मलाई लेख्न एकदम आनन्द लाग्छ।
लेख्दाखेरि चाहिँ होइन, अब हामीले ग्रामरहरू पनि हेर्नुपर्छ नि त, यसमा चाहिँ कतिको चुनौतीहरू छन्?
हजुर
अब धेरै कुराहरू याद गर्नुपर्छ लेखन शैलीमा पनि।
हजुर, होइन यो चाहिँ म पर्फेक्ट छ भन्दिनँ, यो सबैभन्दा मेरो कमजोरीको पक्ष हो होइन। किनभने तर मैले बार बार के भन्छु भन्दाखेरि नि, मसँग जे कमी छ नि त्यो कमी मलाई कमी चाहिँ मसँग यो कमी छ, मलाई यसमा मद्दत गरिदेऊ है भन्न त म कसैलाई त सक्छु नि त। म धेरै सहयोग साथ सहयोग चाहिँ माग्छु के, तर यो चिजमा चाहिँ मैले धेरै साथ सहयोग सपोर्ट चाहिँ पाएको छु।
अझ धेरै पाउनुहुन्छ भन्ने आशा पनि छ।
धन्यवाद बहिनी।
अब होइन, केही समयपछि हजुरको एउटा उपन्यास पनि आउँदैछ भनेपछि हामी त्यसको प्रतीक्षामा पनि छौँ।
उपन्यास। हजुर हजुर धन्यवाद।
हामी कार्यक्रमको पनि लगभग अन्तिम अन्तिम चरणमै छौँ होइन।
हजुर
अन्तिममा चाहिँ के छ हजुरको केही विचारहरू छुट्न पनि सक्छ या सल्लाह सुझाव पनि हुनसक्छ होइन, हजुरको त्यस्तो केही छ भने छोड्न सक्नुहुन्छ।
हजुर, मेरो खासै चाहिँ अघि मैले एउटा कथाको बारेमा अस्तित्व कथामा भन्ने मैले एउटा अस्तित्व कथाकै बारेमा चाहिँ म एउटा कुरा भन्न चाहन्छु होइन। त्यो कथामा चाहिँ सडकको महिलादेखि लिएर दासीदेखि महारानीसम्मको कथा छ होइन। त्यो कथा चाहिँ एकचोटि हरेक पाठकले चाहिँ एकचोटि पढिदिनु हुन म अनुरोध गर्दछु। किन भन्दाखेरि एउटा लेखकको लागि चाहिँ होइन, आफ्नो लेखकको लागि चाहिँ आफ्नो कृति कस्तो हुन्छ भन्ने कुरा चाहिँ एउटा लेखकलाई मात्रै थाहा छ होइन, लेखकले मात्रै बुझेको हुन्छ। कसैले मेरो दुईटा मैले लेखेको चिज कसैले पढिदियोस् होइन, अनि त्यसलाई समीक्षा गरिदियो, राम्रो भए राम्रो भनिदिनुहोस्, नराम्रो भए नराम्रो भनिदिनुहोस् भन्न चाहिँ म चाहन्छु।
हस्, अझ धेरै हजुरहरूको कथा सङ्ग्रहदेखिबाट
हजुर
सबै कुराहरू त हामी हेर्नको लागि, पढ्नको लागि प्रतीक्षामै छौँ होइन।
पढ्नलाई। हजुर
हजुरले जुन यात्रा चालिरहनु भएको छ यो यात्रा अझै सफलदायी होस् होइन।
हजुर
हजुरको आफूले सोचेको होइन आँटेको सबै कुराहरू चाहिँ छिट्टै नै पुरा गर्नुहुन्छ भन्ने पनि हामीले एउटा अपेक्षा राखेका छौँ होइन।
हजुर, धन्यवाद बहिनी।
आफन्तले साथ नदिए पनि हामीले चाहिँ पक्कै पनि साथ दिन्छौँ तपाईँलाई भन्दै हजुरबाट पनि छुटिन चाहन्छु।
हस्, धन्यवाद बहिनी, हजुरबाट यस्तै आशा राखेको छु मैले पनि।
हस्, धन्यवाद।
धन्यवाद।